एकतिर भन्छ प्रतीक्षाको फल मिठो हुन्छ, अर्कोतिर भन्छ समयले कसैलाई पर्खँदैन। रात भोलिको बिहानीको सङ्केत हो, पीडा हिम्मतको आहारा हो, सङ्घर्ष भोलिको सफलताको सङ्केत हो। जुनसुकै काम पनि पुरा गर्नु अघि असम्भव नै हुन्छ। पृथ्वीमा यस्तो व्यक्ति कोही छैन जोसँग समस्या नहोस् र पृथ्वीमा यस्तो समस्या कतै पनि छैन जुन समस्याको समाधान नहोस्। समस्याको बारेमा सोच्यौ भने बहाना मिल्छ, समाधानको बारेमा सोच्यौ भने बाटो मिल्छ। उचित समय कहिले आउँदैन, समयलाई उचित बनाउनु पर्छ। कहिलेकाहीँ तेल सकेर पनि दियो निभेको हुनसक्छ। हरेक समय हावा मात्रै दोषी हुँदैन। बाटो बदल्नु तर गन्तव्य कहिले नबदल्नु। एउटा चरा बाँचुन्जेल कमिला खान्छ, जब मर्छ कमिलाले चरालाई खान्छ। समय र अवस्था जुनै बेला पनि परिवर्तन हुन सक्छ। जिन्दगीमा कसैलाई नदुखाउनु, कसैलाई हेला नगर्नु। आज तपाईँ शक्तिशाली हुनुहुन्छ तर समय तपाईँभन्दा शक्तिशाली छ। एउटा रुखबाट लाखौँ सलाईहरू काँटीहरू बन्छ, तर एउटै काँटी काफी हुन्छ लाखौँ रुख जलाउनलाई। हामी सबैसँग बराबर प्रतिभा कोहीसँग हुँदैन, तर सबैसँग बराबर समय चाहिँ हुन्छ आफ्नो प्रतिभा विकास गर्नका लागि। जब थाकिन्छ नरोकिनुहोस्, रोकिनुहोस् तब जब सकिन्छ। यदि बाटोमा भुक्ने सबै कुकुरहरूलाई ढुङ्गाले हान्नुभयो भने तपाईँ आफ्नो गन्तव्यमा कहिल्यै पुग्नुहुन्न। हार्नु हार होइन, हार मान्नु हार हो। सफलताको लागि तपाईँको साथमा के के छ छैनन्, तपाईँभित्र के छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छन्। बल्कि सफलताभन्दा असफलता कति हो, कति सुन्दर हुन्छन् जीवनमा। हुँदै हुँदैन भनेर कहिल्यै नभन्नुहोस्, सधैँ भन्ने गर्नुहोस्, सोच कसरी हुन्छ। यदि तपाईँ चाँडो जान चाहनुहुन्छ भने एक्लै जानुहोस्, यदि तपाईँ टाढा जान चाहनुहुन्छ भने सबैसँगै जानुहोस्। यदि तपाईँ थाक्नुभयो भने आराम गर्न सिक्नु, हार मान्न होइन। जब फटेङ्ग्राले घाँस खान्छ यति बेला फटेङ्ग्रा राक्षस मानिन्छ, तर एउटा चराले फटेङ्ग्रा खान्छ यति बेला चरा राक्षस मानिन्छ अनि फटेङ्ग्रा निर्दोष। फेरि एउटा सर्पाले त्यो चरालाई खान्छ, यति बेला भने चराको भूमिका भने निर्दोष देखिन्छ, तर सर्प भने राक्षस देखिन्छ। त्यसैले हामीहरू सबै एकसँग निर्दोष छौँ भने अर्कोसँग राक्षस। कुरा के हो भने हामी कुन ठाउँमा उभिरहेका छौँ भन्ने हो। तपाईँको घर कति ठुलो छ यो होइन कि घर कति खुसी छ यो हो। जब एउटा अन्डा बाहिरबाट टुट्छ जीवन समाप्त हुन्छ। जब त्यही अन्डा भित्रको बलबाट टुट्छ जीवनको सुरुवात हुन्छ। महान कुराको सुरुवात सधैँ भित्रबाटै सुरु हुन्छ। असफलताले लुजरलाई हराउँछ भने त्यही असफलताले विनरलाई प्रेरित गराउँछ। लक्ष्य जति नै टाढा किन नहोस्, बाटो सही हुनुपर्छ। भरोसा ईश्वरमाथि छ भने जे लेखिएको छ तकदिरमा त्यही पाउँछौ। भरोसा आफूमाथि छ भने ईश्वरले त्यही लेख्नेछ जे तिमी चाहन्छौ। हिराको क्षमता राख्छौ भने अँध्यारोमा चम्किने गर, उज्यालोमा त सिसा पनि चम्किन्छ। बिना प्रयासको कहिल्यै सफलता मिल्दैन, तर सच्चा प्रयास कहिल्यै असफल हुँदैन। भनिन्छ कालो रङ अशुभ हुन्छ, तर स्कुलको त्यो ब्ल्याकबोर्डले मान्छेको त्यो पुरा जिन्दगी बदलिदिन्छ। जब मान्छे गरिब हुन्छ तब उसलाई कसैले चिन्दैन, जब मान्छे धनी हुन्छ तब उसले कसैलाई चिन्दैन। कमजोर तिम्रो समय हो, तिमी होइन। जाडोमा जुन सूर्यको प्रतीक्षा हुन्छ, गर्मीमा त्यही सूर्यको तिरस्कार पनि हुन्छ। तपाईँको मूल्य तबसम्म हुन्छ जबसम्म तपाईँको आवश्यक हुन्छ। तलाउ एउटै हो, त्यही तलाउमा हाँसले मोती चुन्दछ र बकुल्लोले माछा। आफ्नो खुसीहरूको चाबी कसैलाई नदिनुहोस्। मान्छेहरू अक्सर अरूको सामान हराइदिन्छन्। जबसम्म शिक्षाको उद्देश्य नोकरी पाउनलाई हुन्छ तबसम्म समाजमा नोकर नै पैदा हुन्छ, मालिक होइन। शक्तिशाली बन्नुहोस्, अरूलाई दबाउन होइन, आफैलाई जित्नको लागि, ताकि अरूले दबाउन नसकोस्। सन्तान असल छ भने पिताले कमाएको धनको आवश्यकता नै पर्दैन। सन्तान खराब छ भने पिताले कमाएको जतिसुकै धनको रास किन नहोस् तर पनि कमै हुन्छ। हामी कुनै महान काम गर्न सक्दैनौँ, तर सानो काम महान तरिकाबाट गर्न सक्छौँ। यदि तपाईँ साँच्चै नै केही गर्न चाहनुहुन्छ भने तपाईँले बाटो पत्ता लगाउनुहुनेछ, तर केही गर्न चाहनु भएन भने तपाईँले बहाना मात्र पाउनुहुनेछ। कसैले सोध्यो, समाजलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ? एक विद्वानले भन्नुभयो, खुट्टा तान्नको साटो हात तान्नुहोस्। यदि मरेपछि पनि बाँच्न चाहनुहुन्छ भने एउटा काम जरुर गर्नुहोस् कि पढ्ने लायक केही लेख्नु या त लेख्न लायक केही गर्नु। धेरै दिनपछि दुईजना साथी भेट भयो। एकजनाले सोध्यो, आमालाई कस्तो छ?
केही समय चुप लाएर जवाफ दिए, ठिकै हुनुहुन्छ, 2 वर्ष भयो वृद्धाश्रममै हुनुहुन्छ, आज उहाँको जन्मदिन हो, भेटेर आएको। त्यसपछि उसले अर्को साथीलाई सोध्यो, तिम्रो आमा तिमीसँगै बस्नुहुन्छ कि कता? तब उसले मन छुने कुरा भन्यो, म अहिले यति ठुलो भएको छैन कि आफ्नो आमालाई राख्न सकु, बरु आमासँगै म बस्ने गरेको छु। मानव त घर घरमा जन्मिन्छ, तर मानवता कहीँ कहीँ मात्र जन्म लिन्छ। जिन्दगीमा एउटा कुरा सधैँ याद राख्नुहोस्, चिनजान सम्बन्ध सबैसँग राख्नु, तर भरोसा सिर्फ आफैसँग मात्रै राख्नु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने अवश्य लाइक गर्नुहोला, कमेन्टमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। सबै सामु पुर्याउन चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ, ताकि हामीलाई पनि अर्को भिडियोमा जोस, जागर, उत्साह मिलोस्। धन्यवाद।
If you are new in this channel, please subscribe our channel and don't forget to click on bell icon.